सक्छु नि अनि। ऊ पर चाहिँ होइन, यहाँनिर केटीहरू छ अनि त्यहाँ भिडियो बनाउँदैछ होइन। म तिनीहरूलाई यहाँ जुम गरेर तान्दैछु। हेलो, सुन्दैन तिनीहरूले, यति टाढो छ नि कहाँ सुन्छ। त्यहाँबाट ऊ पर ऊ ओइ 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 अरुण नदी ऊ पर देखिँदो रहेछ यहाँनिर अलिकति अरुण नदी ऊ खुलेको बेलामा यहाँबाट अरुण देखिँदो रहेछ। यो चाहिँ अरुण हो। सुनिन ए भुनिया कतै जाइছি रे? भुनिया कतै जाइছি रे भुनियाहरू? एसी जोडिदेऊ सरकार। वास्तवमा भन्नुपर्दाखेरि साथीहरू, मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु कि मलाई चाहिँ त्यो तराईको बिल्डिङहरू अनि त्यो ठुल्ठुला भवनहरू, त्यस्तो त्यो सपिङ महलहरू ठुल्ठुलो, त्यस्तो मलाई मन पर्दैन क्या। मलाई मन पर्ने भनेको यस्तै गाउँ हो क्या, गाउँ। अनि hello guys, welcome to my YouTube channel. तपाईँहरूलाई स्वागत छ यो मेरो न्यू ब्लगमा। आज चाहिँ डे 2, हामी चाहिँ पाखरीबास आएको अनि पाखरीबासमा हामीले चाहिँ यसरी घुमेको भ्यू टावर। यहाँबाट चाहिँ हामीले विभिन्न राम्रा राम्रा दृश्यहरू देख्न सक्छौँ, जस्तो कि हुन्छ नि अब यहाँनिर हेर्नु त पुरा हुस्से लाग्यो। ल अब त्यो टेम्पू अड्क्यो अनि अब बाइक के गर्छ, बाइक कसरी लाने? है खोइ टेम्पू ठेल्नुपर्छ होला हौ, नलुच्यो सन्तोष, उता अड्क्यो, चिप्ल्यो नि त नि। टेम्पू चाहिँ ठेल्नुपर्छ होला हौ बरु। टेम्पू ठेलौँ न, टेम्पू ठेल्नुपर्ने अवस्था आयो साथीहरू। यसरी
तिमी ठेल न, मेरो स्ट्यान्डै लाग्दैन।
मैले एक्लै त कहाँ सक्छु त नि। ला अड्क्यो, अब बाइक पनि अड्क्यो, यो टेम्पू पनि अड्क्यो। टावर हिँडेको त गइगयो नि त नि फेरि। 1 2 3 गो।
गयो गयो गयो।
बाइक फेरि कम त उयो छ।
खै ब्याग तान्नु यहाँ खाल्टोमा।
खाल्टोमा भित्र हालेर बरु उयो गर्नुपर्छ है। ल गयो पनि जानुपर्ने चाहिँ माथितिर भ्यू टावर भनेर हिँडेको। हेरौँ अब कता कता पुग्ने हो। बाटो चाहिँ डेन्जर छ, आइएको छ बर्खा मासमा। अनि छिर्छ त त्यहाँबाट। आमामामामामामामा गयो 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 गयो, जान चाहिँ गयो।
साथीहरू, हाम्रो देश नेपाललाई म सुन्दरताको धनी देश भन्छु। हो, भलै अहिले बाटो नराम्रो होला तर विकास हुँदैछ नि त। हाम्रो देश नेपालमा पनि पहाड पर्वत हिम श्रृङ्खलाहरू हेर्न पाइन्छ। सो ब्युटिफुल छ हाम्रो देश भन्दै म चाहिँ घुम्न आएको छु यो पाखरीबास भन्ने ठाउँ।
भयो, टावरै हरायो। सोध्नुपर्छ हौ
यतै होइन र?
यता अलि यता होला नि। खासमा हामी साथीहरू भ्यू टावर जाने भनेर हिँडेको, बाटो कता हो थाहा छैन। यस्तो ठाउँमा आइपुग्यो अनकन्टार। यहाँनिर केही पनि छैन, घरहरू पनि छैन। ऊ पर के हो एउटा होमस्टे जस्तो छ, यो माथि होला हौ। कुन त नि अब सोध्नु उ त्यो पर केटाहरूलाई सोध्नुपर्छ बच्चाहरूलाई।
फुच्चीहरूलाई सोधौँ न।
ए भाइहरूलाई क्या, ओइ भाइ कहाँनिर छ यहाँ टावर जाने बाटो? अझै पर गएर चाहिँ बाटो यस्तो छ होला। कति ठाउँ झर्दै चढ्दै झर्दै चढ्दै गर्नुपर्ने। यस्तो दुःख गरेको त त्यहाँदेखिको त अलि हेर्नु पर्यो नि त परतिर। ए यस्तो छ, गयो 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 गयो। दाइ भ्यू टावर जाने बाटो कता हो? यही हो। यहाँ पसल छ।
पक्र न मात्र त।
कम त चिप्लो छैन। ओ यहाँ त लेउहरू छ कि चिप्लिन्छ होला यार। आमामामामा सुकेको हो र यो लेउ। म चाहिँ डर लागिसक्यो यार। पहाडको माथि माथि बाटो यस्तो छ। अब केही पाउनको लागि त केही गुमाउनु पर्यो। म चाहिँ उत्रिन्छु हेर भाइ, यसरी हुँदैन, तिमी जाऊ। हो त्यसरी लाने हो नि त नि। अनि केही पाउनको लागि त केही गुमाउनु पर्यो साथीहरू होइन। अब यति राम्रो मौसम पाउनको लागि।
यति राम्रो हरियाली वातावरण पाउनको लागि त हामीले पनि केही कुरा त घुमाउनु पर्छ नि त, होइन र? यतिको बाटो हुनुपर्छ। ऊ त्यसरी लडाउनु खोज्दैछ त्यहाँ। कति ठाउँ घुमाउँछौ क्या, कति ठाउँ घुमाउँछौ। अब यसरी हेर, बाटो खराब। ओइ! आमा खतरा हो बाटो त, बाटो त तलकै रहेछ त नि, थुक्क र के हो यस्तो। अब हेर त ऊ त्यहाँनिर कसरी जान्छौ? आयो भ्यू टावर। भ्यू टावरमा पस्न पाइन्छ कि पाइँदैन? चाबी पो हालेको छ कि? ए पाइँदो रहेछ, पाइँदो रहेछ कि क्या हो नि, तर क्लोज रहेछ नि त। थुक्क र कस्तो रहर थियो। यहाँ त चाबी पो यत्रो झुन्डाइराखेको रहेछ। ए चाबी लगाएको छ अनि कुन त नि स्याटरडे बन्द हुन्छ कि के हुन्छ गाइस? यहाँ भन्नु पर्यो, यसरी भएन, यसरी आएर दुःख पाइयो, यहाँ भ्यू टावरमा आएर दुःख पाइयो। शनिबार बन्द हुन्छ कि के हुन्छ?
टाढा खिच न।
यस्तो रिस उठ्दो। अब यसरी वरिपरि वालमा घुम्नु बाहेक के छ र? यो माथिको टावरबाट यस्तो हेरौँला भनेर भनेको डाँडामै रहेछ है यहाँनिर।
डाँडा चाहिँ
यहाँबाट भ्यू टावरमै नचढे पनि अल देखिने रहेछ क्या यहाँबाट चाहिँ यता सबै। ओहो सबै कुहिरो लागेको छ।
के बिगारेको हिँड्दै हिँड्दै जाने त बाटो र।
बाटो हिँड्दै चाहिँ आउने बाटो छ क्या राम्रो चाहिँ। ऊ पर साथीहरू आउँदैछन्, मान्छेहरू ऊ तलबाट। हेलो, शनिबार बन्द हुन्छ कि क्या हो? ए जहिले बन्द हो? हामी चाहिँ यहाँ भ्यू टावरबाट मजाले यहाँको दृश्य अवलोकन गरौँ भनेर आएको त यहाँ त बन्द छ। के भन्नुभएको रे? सुनिन। ओए यहाँबाट यस्तो राम्रो देख्दो रहेछ त उतापट्टि। तर यो अहिले चाहिँ हुस्से लागेको कारणले गर्दाखेरि खासै राम्रो चाहिँ देखिएको छैन होइन। यहाँनिर हुस्से नलाग्नु हो भने चाहिँ ओहो ओए कस्तो दामी है। ओ चिसो न चिसो फिलिङ्स गुड। आमा। अनि त्यहाँ अलिकति पो राम्रो त, त्यसपछिबाट त उता त अनि फेरि सबै उयो छ नि त। वास्तवमा भन्नुपर्दाखेरि साथीहरू, मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु कि मलाई चाहिँ त्यो तराईको बिल्डिङहरू अनि त्यो ठुल्ठुला भवनहरू, त्यस्तो त्यो सपिङ महलहरू ठुल्ठुलो, त्यस्तो मलाई मन पर्दैन क्या। मलाई मन पर्ने भनेको यस्तै गाउँ हो क्या, गाउँ। अनि गाउँमा यस्तो राम्रो दृश्य देखिन्छ नि यहाँबाट। म तपाईँलाई ओहो कुहिरोले घेरिगयो नि थुक्क र यहाँ अलिकति यस्तो दामी देखेको थियो है, अहिले खुलेर कुहिरोले फेरि छेकी गयो होइन। अनि त्यो देखाउँथेँ क्या म तपाईँहरूलाई साथ। अहिले चाहिँ यहाँनिर भन्नुपर्दा ओ यहाँबाट ऊ पर ऊ ओइ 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 अरुण नदी ऊ पर देखिँदो रहेछ यहाँनिर अलिकति अरुण नदी ऊ खुलेको बेलामा यहाँबाट अरुण देखिँदो रहेछ। यो चाहिँ अरुण हो, यो चाहिँ लेकुवा हो होइन। यहाँबाट चाहिँ भोजपुर जान्छ क्या यो अरुण तरेर चाहिँ। सब कुहिरोले घेरेछ। अहिले चाहिँ कुहिरो अलिकति हट्यो कि यतापट्टि चाहिँ हट्यो होइन। अब यो कुहिरो फेरि यता गएर छोप्ने होला होइन। नछोप्दाखेरि चाहिँ म हतार हतार दृश्य यताको चाहिँ होइन र अनि रमणीय दृश्य चाहिँ म क्यामेरामा कैद गर्न गइरहेको छु साथीहरू। ऊ पर चाहिँ होइन यहाँनिर केटीहरू छ अनि त्यहाँ भिडियो बनाउँदैछ होइन। म तिनीहरूलाई यहाँ जुम गरेर तान्दैछु। हेलो सुन्दैन क्या तिनीहरूले मलाई। हेलो सुन्दैन तिनीहरूले, यति टाढो छ नि कहाँ सुन्छ। अनि सन्तोष, यहाँ कस्तो हुन्छ अरे? यहाँको मौसमको बारेमा भनिदेऊ न त अलिकति।
मौसम कस्तो हुन यस्तो घिनलाग्दो कति जाडो।
तराईमा चाहिँ बद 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 तिम्रो छाला डढ्ने गरी पोलेको चाहिँ के अनि राम्रो त्यो चाहिँ
त्यही मजा नि हौ मधेसीलाई।
थुक्क यस्तो त झन् के भनेर। अहिले हेर्नु त साथीहरू, यहाँनिर खुल्ला भयो होइन, एकैछिनमा यहीँ बस्दा बस्दै यसरी खुल्ला भयो। ऊ परबाट केटीहरू आउँदैछ अनि यसरी अब यताबाट देखाइदिउँ भनेर भन्यो भने पुरै अब कुहिरोले ढाकेको छ। अनि मेरो साथीलाई चाहिँ तराई नै मन पर्यो र मलाई चाहिँ पहाड मन पर्यो। कसैले कोही छ कोही छ कोही छ भने भन्नु साथीहरू, यहाँनिर मलाई एउटा घर बनाइदिनु त, म यहीँनिर आएर बस्छु। यो गर्मी महिनाभरि चाहिँ यहीँ बस्छु, जाडो लागेपछि छेक्यो छेक्यो देउराली डाँडा उसुरा कुहिरोले छोडेन कहिले।
चाहिँ म तराई जान्छु।
यो के हो लालगेडी जस्तो है? मलाई चाहिँ यसको नाम थाहा भएन, तपाईँहरूलाई थाहा छ भनेदेखिको भरे भिडियो हेरेर चाहिँ कमेन्टमा भन्नुहोला। यस्तो हावा चलेको छ सरर, यो रातो यस्तो यस्तो छ है, रातो पुरा फलिरहेछ होइन यसरी। साथीहरू मैले भन्नुपर्दा चाहिँ मैले यहाँनिर ज्याकेट लगाउनु पर्ने अवस्था आएको छ, किनभने हुस्सो यस्तरी आएको छ। अहिले हुन चाहिँ साउनकै दिन छ होइन हुनको लागि चाहिँ, तर यहाँको कन्डिसन हेर्दा चाहिँ हेर्नु त यहाँनिर माघभन्दा कम चाहिँ छैन, माघ लागेको जस्तै एकदम जाडो छ यहाँनिर होइन, यस्तो हावा चलिरहेको छ। अनि म चाहिँ अहिले आइपुगेको छु यो भ्यू टावरको छेउमा, यहाँबाट देख्न सक्नुहुन्छ। यो चाहिँ पाखरीबासमा छ होइन। एकैछिनमा क्या यहाँको मौसम चेन्ज भएको भएकै गर्छ क्या, एकैछिनमा घाम लाग्ने अनि एकैछिनमा चाहिँ यसरी हुस्सो आउने हुन्छ। घाम लाग्यो भने चाहिँ यसो दुई चारवटा भ्यूहरू चाहिँ यता यताको चाहिँ यसो हेरिदिउँ, अनि त्यसपछि एउटा भिडियोमा उतारौँ भनेर आएको, भ्यू टावर आएको। भ्यू टावर पनि बन्द रहेछ रहन चाहिँ, तर तलैबाट पनि सबै कुराहरू चाहिँ देख्न चाहिँ देखिँदो रहेछ। यी यस्तो अँधेरो न अँधेरो भएको छ क्या। कहाँ कहाँबाट मान्छेहरू घुम्न आउँदो रहेछन्। बहिनीहरू कहाँबाट आएको? लाहान। अनि तिमीहरू आज यतै बस्ने हो?
हामी चाहिँ यहाँ के अरे ओजेटी भएको क्या, अनि यहीँ पाखरीबासमा बसिरहेको छौँ।
ओजिटी आएको? के पढ्दैछ तिमीहरू?
साइन्स।
अनि यहाँ चाहिँ लाहानबाट बहिनीहरू आउनुभएको रहेछ। बहिनीहरू चाहिँ के थरी हौ?
चौधरी।
चौधरी हो। अनि यहाँनिर चाहिँ विशेष भन्नुपर्दाखेरि चाहिँ मौसमले चाहिँ यति दामी साथ दिन्छ। तिमीहरूलाई तराईको गर्मी राम्रो कि यहाँको?
दुइटै ठिकै।
दुइटै ठिकै?
अनि
कसरी दुइटै ठिकै हुन्छ हौ अनि?
भइहाल्छ नि आफ्नो।
तराईमा बस्ने मान्छे तराईको गर्मी राम्रो भइहाल्छ।
हो र?
अनि
मलाई चाहिँ तराईमै बसे पनि तराईको गर्मी चाहिँ मन पर्दैन, मलाई पहाडकै चिसो मनपर्छ।
कङ्ग्रेचुलेसन।
अब यतिखेर तिमीहरूले तराईमा जाँदाखेरि यस्तो चिसो पाउँछौ त?
पाइहाल्छ नि। अहिले कहाँ जाने, अहिले हामी त लास्टतिर जाने, त्यसपछि चिसो आइ नै हाल्छ।
फ्यान लाउनु पर्छ, एसी लाउनु पर्छ नि होइन?
ए हो,
अँ त्यो
एसी जोडिदेऊ सरकार।
सरकार केपी सरकार
कुन सरकार? केपी त केपीको कुरै नगर। सरकार भन्नाले अब जो कोही पनि काम गर्ने नेताहरू आयो भने चाहिँ एसी जोडिदिनु, नत्र भने त मेरो बास यतै होला जस्तो छ। तर यिनीहरू चाहिँ हो रहेछ क्या मान्छे चाहिँ।
सधैँ बस्नु पाइँदैन, अर्काको
यसो गर नि त, तिमी ससुराली यहीँ बनाउ हुँदैन? अघि तपाईँहरूले देखिहाल्नु भयो हामीले चाहिँ होइन यो भ्यू टावरमा आउनुको लागि चाहिँ कति दुःख गरेर आयौँ भनेर।
बुढीले मार्छ।
ए भुनिया कतै जाइछि रे? भुनिया कतै जाइछि रे भुनियाहरू? यहाँनिर भुनियाहरू पनि यसो आउनुभएको रहेछ होइन, लाहानबाट भुनियाहरू आउनुभएको रहेछ। यहाँनिर देख्नुहुन्छ फोटो सेसन भइरहेछ यहाँनिर।
हेर्छु, भिडियो राम्रो हुन्छ भने सब्सक्राइब गर्छु नि।
भिडियो राम्रो छैन सब्सक्राइब गर्दैनौ? मान्छे राम्रो छ कि छैन? मान्छे राम्रो छ नि होइन? अघि मैले भुनिया हानेको कि उता झसङ्ग भएर तर्सिरहेको नि। को हो तिमीहरू भुनिया? ल भन। स्वागत छ। अनि त्यसै भन्दै भन्दै बाई बाई पनि भन्न चाहन्छु।
Bye bye.
आउँदा दिनहरूमा यसरी नै पाखरीबासमा भेट होस् तिमीहरूसँग।
हस् हुन्छ।
राम्रो पढ्नु, तिमीहरू पढ्नु आएको रहेछौ।
हजुर।
धेरै नडुल्नु, नघुम्नु, नबरालिनु, लभ धेरै नपर्नु है। फेरि तिमीहरूले शनिबारको दिन भएर आएको हो घुम्नलाई।
हुन्छ।
अनि अब हेर है तिमीहरूलाई, तिमीहरूको बाबाआमाले भोलि पछि देख्छ है च्यानलमा, अनि त्यहाँदेखि थाहा हुन्छ मेरो छोरी पढ्दैछ कि यहाँनिर के गर्दैछ भनेर। यदि तपाईँहरू पनि पाखरीबास आउनुभयो भने चाहिँ भिजिट गर्नुहोला। यहाँनिर बनिएको छ यी भ्यू टावर। यो भ्यू टावरमा भित्र पस्नु अहिले चाहिँ खासै त्यस्तो अनुमति चाहिँ रहेन रहेछ, सायद पछि खुल्छ होला खुल्न चाहिँ। अहिले चाहिँ चाबी लगाइराखेको रहेछ। तर भ्यू टावरभन्दा तलैबाट पनि मजाले राम्रो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। तर अहिले चाहिँ यहाँनिर हुस्से लागेकोले गर्दाखेरि, हुस्से भन्छ होला कि के भन्छ यसलाई, हुस्सु भन्छ कि अथवा बादल के कुहिरो के भन्छ, यसरी लागेकोले गर्दाखेरि चाहिँ देख्न सकिएन होइन। खुल्ला भएको बेलामा चाहिँ यहाँबाट तपाईँले मजाले यहाँको दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ।